पिल गरिसकेको प्याज है, यो सबै रेडी रहेछ क्या साथीहरू। यो हामी जान्दैनौँ है यो के को लागि हो। यसलाई के पो भन्छ राज भाइ यिनीहरूलाई त एक शब्दमा?
एक शब्दमा ज्ञानी सोचे काम पुरा होस्।
कस्तो मिठो बाघे है। नमस्ते साथीहरू, सम्पूर्णलाई welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, हामी चाहिँ आज घर छोडेर आज एक रातको लागि चाहिँ माथि भन्ज्याङतिर जानुपर्ने भयो क्या। यहाँ त्यहाँ चाहिँ हाम्रो छोरी भनौँ न, मेरो सानो दाजुको छोरी ले चाहिँ निमन्त्रणा गर्नुभयो। आज उहाँको बर्थडे रहेछ, त्यो भएर म चाहिँ स्कुलबाट आएर आज अलिक बिजी भयो क्या। म स्कुल पछाडि पनि 4 बजी पछाडि, 4देखि 5 बजीभित्र 1 घन्टा हाम्रो मिटिङ थियो। त्यो मिटिङ सकेर अनि घर आएर ड्रेस चेन्ज गरेर उकालो लाग्दैछौँ होइन। गर्मी गर्मी मौसम छ, घाम चाहिँ अस्ताएको छ, एकदम धेरै हावा चल्दैछ कि बिहानदेखि आज चाहिँ होइन। दिउँसो त झन् अत्यधिक धेरै गर्मी थियो, साह्रै धेरै अत्यधिक धेरै गर्मी थियो। अनि आज चाहिँ हामी उकालो जान्छौँ अनि त्यो बर्थडे पार्टी सम्बन्धी भन्ज्याङमा गएर चाहिँ हामी भिडियो सिडियो हामी बनाउँछौँ अनि हजुरहरूलाई सेयर गर्छौँ। भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला। हार्दिक अनुरोध गर्दै म अगाडि बढ्छु है त साथीहरू। डोरी भेटेन? ल हामी लाग्छौँ, दिपाहरू रेडी भइसक्यो। हामी चाहिँ यसरी जाँदाखेरि साथी अलिक समस्या छ क्या, यहाँ गौँथलीहरू छन् त्यहाँनिर। अब हामी तिनजना हिँड्दाखेरि चाहिँ अनि गौँथलीहरू चाहिँ यो खिड्कीबाट अब हावा चलिरहेको छ, त्यो भएर यो खुल्ला त राखेको छ, एकछिनमा बन्द हुन्छ अनि यहाँ हामीले बाँधिरहेको छौँ क्या यसरी। त्यसो गर्दा चाहिँ यो खिड्की खुल्लै हुन्छ नि त। ल साथीहरू हामी लाग्छौँ अहिले, लु जाउँ।
स्वेटर लगाउनु न, चिसो हुने हो मलाई।
उकालो लाग्दैछ साथीहरू, दुईजना चाहिँ निकै उकालो छ साथीहरू। कति बेला पुग्नु नि? बर्थडे कति बजी केक काट्ने भन्दै हुनुहुन्थ्यो दिदीले?
बेलुका।
7 बजी? 7 बजी केक काट्ने अरे साथीहरू। ल साथीहरू, यहाँ चाहिँ कोसेली किन्दैछौँ क्या हामी गजेन्द्र भाइको पसलमा। कोसेली पनि डरलाग्दो छ है, कोसेली किन हेरौँ न यहाँ खाना पो रहेछ त। हामी चाहिँ सौदा किनेर पनि कोसेली किनेर पनि लाग्यौँ साथीहरू।
के
के चाहिँ
एउटा अन्त
तपाईँ दिँदै थियो नि, उता हेर्नुहुन्छ।
ए झऱ्यो,
मलाई
हजुर।
टिप्दा हुन्छ त अनि।
आगो नि।
ए लाग्दैछौँ है साथीहरू हामी उकालो बाटो, सर्टकट छ, जङ्गलको बाटो छ, किनभने त्यो मूल बाटोबाट हिँड्दा ढिलो हुन्छ क्या। अनि हामी छिटो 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 लाग्दैछौँ छोटो बाटो खोजेर, तर रमाइलो छ, शीतल छ, यस्तो बाटो हिँड्नु मजा आउँछ नि। गले छोरी
गलेको।
पुरा आज त हावा धेरै चल्यो क्या, ओठै फुटिरहेको छ पुरा। यति हिँड्दै गलिहालेको।
हिँड्नै सक्दिनँ म त।
उहीँ बस्ने ए भान्जु, बस्नु न, पानी पिएर जानु।
हजुर। होइन, जान्छु अहिले।
जान्छौँ मान्छे भोलि फिर्दाखेरि, आज उभै अघि पुग्नुपर्ने, स्कुलले गर्दा ढिलो भयो कि।
ए, उहीँ बसे हुन्छ।
हजुर लाग्छौँ मान्छे अहिले।
हस्, हुन्छ।
यो जहिले फुलिरहन्छ होइन, उकालो बाटो सकिन आँटेन साथीहरू, गाह्रो भयो हिँड्नलाई, गलेर हत्तु दुईजना। मेरो त पसिनै आयो।
आया गल्यो साथीहरू, हिँड्नै नसकेको अवस्था।
स्ट्रबेरी माथि छानामा रहेछ साथीहरू।
दामी फलेछ।
भाइ हो? कसको छोरा?
मम्मीको।
मम्मीको छोरा। यहाँबाट चाहिँ दृश्य लिनै मन लाग्छ साथीहरू मलाई, यस्तो दामी छ कि। जाउँ, हावा चलिरहेको छ मजाले। ल साथीहरू, बल्ल हामी चाहिँ मूल सडकमा आइपुगेको छौँ। अब चाहिँ सजिलो छ बाटो। आऊ ल, अब आनन्द छ होला छोरी। तल चरा कराएको सुन, यो चरा थाहा छ ढोँडे कोइली कत्रो कराउँछ है।
हिजो कहाँ कराउँदै थियो?
अब चराहरू बास बस्ने बेला भयो नि त साथीहरू, चारतिरबाट कराउँदैछ, उडिहिँड्दैछ क्या। नानी गलेर हो त। हाम्रो पूर्वी भेगको हरियाली हेर्नुहोस् है साथीहरू। हुन त साँझ परेको छ, त्यति क्लियर देख्दैन है। तर पूर्व साह्रै हरियाली छ क्या, जता हेऱ्यो त्यतै हरियाली हुन्छ हाम्रो ठाउँ। आमा छोरी चाहिँ यहाँ बिसाइराख्नु भएको छ गलेर। गर्व लाग्छ उहाँसँग उभ्दा चाहिँ साथीहरू। यहीँ मेरो एकदम घनिष्ठ मित्र, के पो नाम? सञ्जय प्रकाश मानसिंह खड्का है।
ए म त झन्डै अर्को नाम आयो मदन सर, झन्डै अर्को नाम आएको छ नि।
हजुर, के पो?
हामी चाहिँ अब यसलाई अर्को।
ए ल जो यहाँ भाउजूहरूको पनि फोटो आयो। सबैजना हामी लाग्दैछौँ
हाइट सानो भयो भने पावर ठुलो छ नि।
होइन? भाउजू हामी लाग्छौँ है अहिले। ल जाउँ, प्रकाश सरसँग पनि गफ भयो, भेट भयो। पहिला त हामी सँगै जागिर खान्थ्यौँ, एउटै हेल्पपोस्ट छेउमा है, मजा आउँथ्यो, भेटघाट हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हस्, तपाईँले यति भन्नुभएकोमा धेरै धेरै धन्यवाद सर है।
हो साँच्चै पो त। हाम्रो विमल चिसो हावाले मारे साथीहरू।
पसल छ है।
ल साथीहरू, हामी चाहिँ यहाँनिर कटेजमा आइपुगेको छौँ है। यो चाहिँ हाम्रो मेरो सानो दाजुको, दिपाको दाजुको एउटा कटेज यहाँ सञ्चालन गर्नुभएको छ। उहाँले 3टा जति होटल हेर्नुहुन्छ होइन, आफ्नै होटल चाहिँ फिक्कलतिर छ, अनि यसलाई पनि उहाँले लिजमा लिनुभएको छ। अनि हामी यहाँ आइपुगेको छौँ। अनि सानो दाजु घर चाहिँ अलिक परतिर हो, तर उहाँहरूले आज यहाँ सालो, उहाँको चाहिँ सालो पऱ्यो, मेरो जेठो पऱ्यो होइन। मैले अघि के भने, मैले यो जेठो है, जेठुको यो कटेज चाहिँ, अनि उहाँको कटेजमा आइपुगेको छु। आज यहीँनिर बर्थडे मनाउने भन्नुभएको छ, त्यस कारणले गर्दा हामी यहीँ वेट गर्दैछौँ। दिदीहरू चाहिँ मेरो सानो दाजु अनि छोरी सफलता, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अरे यतातिर। भिडियो हेर्दै गर्नु होला साथीहरू। मेरीगोल्ड यहाँ पल्टिसके, पिङ खेल्दैछ। ल पिङ खेल्दा त हेरौँ, छोरा छोरा त्यहाँ। यहाँ मेरीगोल्ड पिङ खेल्दैछ साथीहरू। कटेज मजाको छ, म यहाँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अहिले यहाँ हल छ, यहाँ हलमा हामी जान्छौँ होइन। यहाँदेखि यसो ओह्रालो गएर यहाँ सिङ्गल रुम भएको कटेजहरू छ क्या, यहाँ मजाको छ, एकदम पिसफुल इन्भाइरोमेन्टमा छ। त्यस कारणले गर्दा हजुरहरू कतैबाट आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ हजुरहरूले स्टे गर्न सक्नुहुन्छ क्या, एकदम रिजनेबल प्राइसमा पिसफुल इन्भाइरोमेन्टमा यहाँ रेस्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो छ, सुन्दर छ। दाजु माथिबाट आउँदै हुनुहुन्छ, मेरो जेठु। इन्ट्री माऱ्यौँ साथीहरू, यहाँनिर मजाको छ हेर्नुहोस् है, एकदम बर्थडेको लागि रेडी भइसकेको रहेछ। छोरीको बर्थडे क्या। मेरो सानो दाजुको दुईजना छोरीहरू, एकजना चाहिँ काठमाडौँमा नर्सिङ गर्दै हुनुहुन्छ। यहाँ मजाको छ धरहराको प्रतिमा, यहाँ बार कटेज स्टोन भिल्ला। यहाँबाट चाहिँ तल जाने वे छ क्या, यी मजाको, यहाँबाट तल जान सकिन्छ, मजाको छ। म यहाँ बाहिर पनि जान्छु, यहाँबाट पर भन्ज्याङ बजार देख्न सकिन्छ। भरे त्यो लाइटहरू है, पोखरी साइड त अस्ति पनि मैले गएर देखाएँ, तर नाइट भ्यू चाहिँ मैले पोखरी देखाउन पाएको छुइनँ है। यो चाहिँ हाम्रो समालबुङ सूर्योदय नगरपालिका वडा नम्बर 5 हो साथीहरू। यो चाहिँ त्यो पारी देखिने चाहिँ वडा नम्बर 4 होइन, सूर्योदय नगरपालिका वडा नम्बर 4, त्यसलाई चाहिँ अन्तु भनिन्छ। म जहाँ उभिएको छु त्यो चाहिँ यो चाहिँ मेरो गाउँ समालबुङ हो। ए राम्रो छ, हजुरहरू आउनुभयो भनेदेखि यहाँ मजाले हजुरहरू बास बस्न सक्नुहुन्छ यहाँ भाइहरूसँग पनि। अब यहाँ किचनतिर जान्छु म यहाँ किचनतिर प्रवेश गरिसकेको छु साथीहरू। मेरो एकजना दुईजना इन्टिमेट भाइहरू यहाँ काम गर्दै हुनुहुन्छ, अन्जन भाइ एकजना होइन। त्यस पछाडि यहाँ हाम्रो सेफ हुनुहुन्छ राज मगर, राज भाइ। उहाँ चाहिँ आउने कुराहरू यो अघि बोइल गर्नुभएको छ। के को मिट हौ यो? खसीको मासु रहेछ, मटन, त्यस पछाडि यतापट्टि चिकन है। यहाँ चिकन र मटनै जस्तो देख्दैछु।
आलु सायद यो फ्रेन्च फ्राईको लागि होला यो। अनि यहाँ चिकन रेडी रहेछ, गाजर र मुला काँक्रा देख्दैछु म। अनि यहाँ boiled what is this tomato रहेछ। अनि एकदम यो पिल गरिसकेको प्याज है, यो सबै रेडी रहेछ क्या साथीहरू। यो हामी जान्दैनौँ है यो के को लागि हो। यो सायद मलाई लाग्छ यो सेकुवाको लागि होला यो त होइन।
यो सेकुवाको लागि त्यो।
ए ल साथीहरू, यहाँ बर्थडे गर्ल स्क्रिनमा आइसक्नु भएको छ है। यहाँ आमा र बाबा हुनुहुन्छ, मेरो सानो दाजु छ र दिदी हुनुहुन्छ, जेठी सासू। ले एकछिनबाट यहाँ डरलाग्दो बर्थडे पार्टी भव्य समारोहमा हामी हुनेछौँ है। मेरीगोल्ड यहाँनिर गेस्टहरू आउने क्रम जारी हुनुहुन्छ, जारी नै छ। बिरेन स्किल हो नि यो फेरि। Miss Nepal 21 years.
Birthday song बजाउनु।
कहिले नानी लाइट
ल
अनि यो खुवाइदिन्छु नि नानीलाई।
त्यही त हो त मामा।
टिस्यु पेपर दिनु तपाईँलाई आउनु
छोरी पनि आऊ। के साथीहरू, यहाँ केक काटिसक्नु भएको छ हाम्रो बर्थडे गर्लले चाहिँ, हाम्रो छोरीले होइन। यहाँ धमाधम उहाँले केक वितरण गरिराख्नु भएको छ।
त्यही खुवाइदिउँ।
यो चाहिँ दिपालाई अरे
ह्याप्पी बर्थडे
ब्याकग्राउन्डमा गीत बजिरहेको छ, मैले बोलेरै अब यो गीतलाई चाहिँ कटाउने बेला भयो क्या, कपिराइट हानिदिन्छ। अब गेस्टहरूलाई केक वितरण भइरहेको छ ल भट्टाभट्टी है, वान बाई वान एकदम मजाले। छोरी सफलताको चाहिँ यो आजको यो भव्य बर्थडे समारोहमा पाल्नुभएको सम्पूर्ण गेस्टहरूलाई उहाँले चाहिँ केक वितरण गरिराख्नु भएको छ। साथीहरू हेर्दै हुनुहुन्छ। ल मेरीलाई पनि हेरेँ। ओके ल,
राजाले पनि ठुलो दिनु भन्दैछ। यत्रो दिएन, क्रिम चाहिँ नदिएन।
अहिले राम्रो देखिएछ त।
अङ्कललाई चाहिँ तिमीले दल दिनुपर्छ, यता दल देऊ। अङ्कलले दल्नु हुँदैन, तिमीले दल्नु।
ए चिकन रोस्ट डरलाग्दो बन्दैछ साथीहरू यहीँ। चिकन रोस्ट मटन
Hello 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 hello, अस्सलामु अलैकुम हबीबी।
curry होइन।
सफल त भइहाल्छ नि है।
Happy birthday, happy birthday, happy birthday, happy birthday to you.
अचार मस्त आएको।
Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you. It's your birthday, hooray. Happy birthday, it's your birthday, hooray. Happy birthday, happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you.
दिपाहरूलाई यता बोलाउनु
Happy birthday, happy birthday, happy birthday, happy birthday to you.
तल त्यहाँ राख, तिमी यतापट्टि बस।
म त फटाफटा मान्छे
नखाइ त नाच्नै त नआउने रहेछ। भटमास कसले खान त टन्नै छ त यहाँ।
मान्छे जन्मन्दा सास हुन्छ तर नाम हुँदैन। अनि जब मान्छे मर्छ नि त्यसबेला नाम हुन्छ अनि सास हुँदैन। यही नाम र सास बीचको यात्रालाई जीवन भनिन्छ। प्रिय छोरी सफलता, जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। जसले आमा बुवालाई स्वर्ग लान्छ नि त्यो छोरा हो। जसले घरमा स्वर्गलाई नै लिएर आउँछ त्यो छोरी हो। अनि भएकै घरलाई जसले स्वर्ग बनाउँछ त्यो चाहिँ बुहारी हो। त्यसैले नाम र सास बीचको यो शुभ यात्रामा छोरीले असल कार्य गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। गीत बजिरहेको थियो, कपिराइट लाग्ने सम्भावना धेरै, त्यसकारण गर्दा मैले म्युजिकलाई म्युट गरेर मेरो आवाजलाई भोइस कभर दिँदैछु। आशीर्वाद दिएको सुनिन्थेन, त्यसैले म्युजिकलाई म्युट गरेर भए तापनि मैले हजुरलाई आशीर्वाद दिइरहेको छु। जन्मोत्सव भव्यताका साथ सफल भयो। छोरीको नाम सफलता, जीवनमा सफलतै सफलताले बास गरून्, सगरमाथाको शिखरलाई चुमुन्, जीवनलाई सार्थक बनाएर अगाडि बढ्नु, आमा बुवाको आशीर्वचनलाई सदा सर्वदा साथ लिएर अघि बढ्नु, बाँचुन्जेलसम्म हाँसेर बाँच्नु। स्वर्गलाई घरमा लिएर आएको थियो सफलताले, अब कहीँ कतै घरलाई स्वर्ग बनाउन पनि बाँकी छ। आगामी दिन शुभ रहोस्। जसरी आज नाचिँदैछ, हाँसिँदैछ, गाइँदैछ, अबको बाँकी दिनहरू पनि यस्तै शुभ रहोस्। छोरीलाई हामी अङ्कल र आन्टीको तर्फबाट यही छ शुभकामना। बाँकी भन्नु केही छैन, दिनु केही छैन। सँगै बसौँ, सँगै रहौँ, यात्रा स्मरणीय बनोस्। 21औं वसन्त पार गरेर 22औं वसन्तमा प्रवेश गरिरहँदाको यो क्षण ऐतिहासिक बनोस्। आगामी दिनमा यसरी नै शुभकामना अर्पण गर्न सकौँ। बिरानो कहिले नबन्नु ल। हामी सधैँ एउटा परिवार, सधैँ एकजुट भएर अघि बढ्नुपर्छ। जन्मोत्सवमा हार्दिक मङ्गलमय शुभकामना फेरि पनि अर्पण गर्न चाहन्छु। अनि छोरीलाई एउटै कुरा, आज छोरीको जन्मदिन, त्यो सँगसँगै आमालाई पूजा गर्ने दिन पनि हो है। आज छोरीले धरतीमा जन्म लिनु भनेको आमाले एउटालाई मृत्युलाई जित्नु हो। आमाले मृत्युलाई जितेर छोरीलाई जन्म दिएको हुन्छ। त्यसैले जन्मोत्सवमा खुसियाली सँगसँगै आमा र बाबाको प्रार्थना गर्न पनि नभुल्नुहोला। यो हामी सबैले बुझ्नुपर्ने कुरा, किनकि मृत्युलाई जितेर एउटा सन्तानलाई जन्म दिनु सानोतिनो आँटको कुरो होइन। त्यसैले सफलतालाई जन्म दिनुहुने आमा, जसलाई म दिदी भन्छु, दिपाको दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद यति सुन्दर छोरी धरतीमा ल्याइदिनु भएकोमा। मैले यहाँबाट सुरु गरेँ, मेरो अनुहार पनि कालो कालो देखिने रहेछ है। मेरो यताबाट अनुहार त कालो अनुहार छ त, यहाँबाट बोल्नु पऱ्यो। ल साथीहरू, अघिसम्म चाहिँ हाम्रो गीत बजिरहेको थियो, कपिराइट लाग्ने डरले चाहिँ मैले अघिसम्मको भ्लगलाई चाहिँ अलिकति म्युटमा राखेँ होइन। त्यो तपाईँले सिन मात्रै देख्नुभयो, कपिराइटको कारणले त गीत बजिरहेको थियो नि त। अनि आज चाहिँ हाम्रो यहाँ गेट टुगेदर, मेरो चाहिँ फ्यामिली नै हुनुहुन्छ। अनि लगायत आज यहाँ आउनुको उपलब्धि हाम्रो भाइसँग, सुजन भाइसँग पनि भेट भयो होइन। मेरो पहिलाको स्टुडेन्ट साथीहरू, कतिमा पो पढाएँ मैले, 4मा पढाएँ होला भाइ मैले, 5सम्म पढाएको छु, मैले झन्डै चिनिनँ पनि।
क्लास 5 सम्म पढाउनु।
अनि उहाँले चाहिँ विवाह गरेर उहाँको श्रीमती पनि हुनुहुँदो रहेछ होइन, श्रीमती। अनि मैले भाइलाई पनि चिनिनँ, यता हाम्रो भगेन्द्र दाईको छोरा हुनुहुँदो रहेछ।
नमस्कार।
नमस्कार। अनि आज गेट टुगेदर भयो क्या, अनि उहाँको फ्यामिली पनि हुनुहुन्छ यहाँनिर। अत्यन्तै सुन्दर नृत्य गर्नुभयो। अनि नृत्य चाहिँ हाम्रो दिपासँग मिल्दो रहेछ क्या एकदम।
नृत्यमा चाहिँ पुरस्कार हुँदैन हौ उहाँलाई। नाम पनि दिपा हो उहाँको, दिपा हो।
ए दिपै हो? ए त्यसो हो?
हजुर।
ल साथीहरू, एकदम छिट्टो नाच्नु हुँदो रहेछ नि दुवैजना, छिटो छिटो। अनि आज एकदम रमाइलो छ क्या, यहाँ दाइ पनि बसिराख्नु भएको छ। अनि आजको हाम्रो गेट टुगेदर विशेष गरेर सफलता, हाम्रो छोरी त सुत्नु पनि बसिराख्नु भएको छ। अनि हाम्रो यहाँ चाहिँ डिनर सफर भन्छ नि है यो बेलुकाको सफर चाहिँ लास्ट टाइम होला। ल लिउँ सबैजना। खै यो मन्जुल चाहिँ आउँदैछ, ए उहाँको पनि आएको छैन नि। ल हामी चाहिँ यहाँ कटेज स्टर्न भिल्लामा छौँ। हजुरहरू कतैबाट आउनुहुन्छ भने सबालुङ वडा नम्बर 5मा अवस्थित। यो चाहिँ एकदम रिजनेबल प्राइसमा कम्फर्टेबल तपाईँहरूले स्टे गर्न सक्नुहुन्छ कि। अनि आजको यहाँ हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब हामी चाहिँ यहाँ खानामा लाग्दैछौँ, सबैजना लागिसक्नु भएको छ, बिदा माग्ने बेला भएको छ होइन। भ्लग लामो भयो नि त आजको, कम्ती लामो भएको छैन। नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। आजलाई भने हामी बिदा माग्छौँ। Bye bye.